हेलो नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज कतिौँ दिन, तेस्रो दिन, दसैँको तेस्रो दिन। सो स्याटरडे, घरमै होइन, पानी सिमसिम परिरहेको छ। तपाईँहरूकोतिर के कस्तो छ होइन पानी? हामी यति बेला भिडियो अन गरी। How are you? Good?
ए गुटी रोस्ट हाल्न
यस्तो छ यहाँ खाजाको तालमाल त यस्तो छ।
रोस्ट।
रोस्ट।
रोटी हेर्ने यहाँ तल।
ए अँ।
अब खाए पनि नखाए पनि यही हो।
अँ।
खाए पनि नखाए पनि यही हो।
झिलिङ्गै।
सेलरोटी खानु खाए पनि नखाए पनि खाजा यही हो। खाए खाऊ, नखाए नखाऊ।
कति दिनलाई?
अब अझै 2 दिनलाई छ होला।
2 दिनलाई पुग्छ?
फेरि तिहार आउँछ नि, तिहारमा फेरि खानु पाइन्छ।
हो। किन हुन्छ नि 2 दिन पुग्छ र?
पुग्छ अझै 2 दिनलाई ट्याक्क बिहान बेलुका।
ओहो, त्यत्रो धेरै पठाइदियो रहेछ हामीलाई। त्यत्रो धेरै पठाइदियो रहेछ हामीलाई। हो र?
सबै आएको छ नि। घरमा नि कसले खाइभयो नि त्यही भएर।
अँ, त्यो पनि हो। र अब यही बुढीले भनिसक्यो 2 दिनलाई चाहिँ यही नै हो खाजा भनेर। सो अब घुमीफिरी चाहिँ अब होइन, सेलरोटी त खासै अब अरू बेला त खाइँदैन नि त यति बेला।
अरू बेलामा फेरि अरू बेलामा फेरि सेलरोटी खाम खाम कता पाउँछ त्यता किनेर ल्याउने यस्तो हुन्छ कि फेरि है।
चाडपर्वमा चाहिँ।
अनि एउटा खाएपछि अनि फेरि भोक नखाम जस्तो हुन्छ। मलाई त्यस्तो हुन्छ अब।
जे कुरा नि त्यस्तो होला नि।
अब चाडपर्व नहुने बेलामा सेलरोटी पनि खाम भनेर त पाइन्छ नि त, किन्न पाइन्छ नि त।
पाइन्छ।
अनि कस्तो सेलरोटी खान मन लाग्यो भन्ने हुन्छ क्या। कहिले मेसो मिल्दैन है। अब घर छेउछाउ छैन सेलरोटी बनाउने ठाउँ, अलिक अलिक टाढै जानुपर्छ। अब दसैँ तिहारमा बेलामा त लु खाए खा नखाए घिच भन्ने जस्तो होइन। अनि सेलरोटी अझ यस्तो स्टिम गरेर खाएन भने त ककरक्क परेर नि डस्टबिनमा फाल्नुपर्छ।
रोस्ट पनि अस्ति मैले बनाएको रोस्ट हो यो।
अन्त अस्तिको रोस्ट छ अहिलेसम्म?
अहिलेसम्म छ। दसैँको अब बच्ची खुसी यही नै हो, खाने इन्जोय गर्ने, अरू के त मोटा जस्तो पनि भएछ क्या साथीहरू। 2-4 दिन खाएर के मोटाइन्छ र होइन। तर पुरा यो सेलरोटीहरू राम्रै पठाइदिनु भएको थियो।
के?
यति धेरै सेलरोटी आएछ भनेर।
एकपल्ट त खाइभइसक्यो। के भन्छ, बिहान नै खाएको होइन, हिजो खाएको, हिजो बिहानै खाएको।
बेटु किनभने खाजा खाँदै जेन्जी।
यस।
खाजा नि पुरा सेम खाजा। कस्तो भएछ रोस्ट तिम्रो बेस्ट रोस्ट?
मम्मीले अघि पकौडा लिएर आउँछु भन्नुभएको थियो, अँध्यारोमा देखेको थिएन राम्रोसँग।
ए।
मैले चाहिँ टोकेर बल्ल थाहा भएको रोस्ट भनेर।
ए, कुन मुभी अरे यो?
ओजी स्पाइडरम्यान।
ओजी स्पाइडरम्यान।
यस।
बेटा पुरा मुभी हेर्दैछ, अलि हल्ला भयो। छोराको चाहिँ फुल मुभी छ। के भनेको रे?
पकौडा लिएर आउँछु भनेको, हामीले ल्याउने ठाउँमा बन्द रहेछ, उनीहरू घर गएको होला नि।
पकौडा भनेर रोस्टसँग झुक्किएछ, त्यस्तो भयो त। पकौडा ल्याउने ठाउँ चाहिँ त्यहाँ बन्द रहेछ। सो त्यस्तै भयो। झिलिङ्गा नि, झिलिङ्गा किन नतताउँछ नि फेरि?
झिलिङ्गा कसरी तताउने हो? हाँसोला नि कुरा नि। झिलिङ्गा त यसरी तताउने, यस्तो गर्ने, यहाँ ए यसरी तताउने हो झिलिङ्गा त। अनि स्याममा पर्छ। यसलाई स्टिम गर्नु राख्यो भने के होला हालत? यसलाई चाहिँ मोमोको भाँडामा स्टिम गर्ने। तपाईँले खाएको मासु फर्केर यता आएको हो कि क्या अघि? होइन, किन त मैले खाना त भ्याट्ट फर्केर आएर टोकेको त मासु नै छैन।
कडा छ दसैँ। रोस्ट झिलिङ्गा, रोस्ट सेलरोटी, झिलिङ्गा, चिया, नेपालीको ओरिजिनल खाजा, विशेष गरी दसैँ र तिहारमा।
यो जाग जाग दुखिसक्यो। आज अलिक धेरै स्टिम गर्न भुलेछ, धेरै स्टिम गरिनँ क्या।
अहिले गर्नुपर्छ नि, बिहान कस्तो राम्रो भएको थियो।
हतार भयो। रोटी हेरेर हुन्छ कि, यो मोटो छ नि त, त्यो अलिक पातलो छ, मोटो रोटी अलिकति स्टिम हुन्न क्या, भित्र अलिक सासो हुन्छ। एक सिटी लगाइदिएन नि त प्रेसर कुकरमा।
र साथीहरू हामीहरू खाजा खाँदै गर्छौँ। सो भिडियो अन भइसक्यो, घरमा कतै गएको छैन। यो हामी फेरि देशले के के गर्दैछौँ तपाईँलाई हामीले समावेश गर्छौँ यो भिडियोमा। सो अहिले पकाउनु पुग्नु होला, म जुट्छु। सो के कस्तो हुन्छ होइन, पक्कै पनि हामी जुडौँला। ल साथीहरू, दाल श्रीमती बिचरा कुद्दैछ, अब खाना बनाउने होला। अरू के बनाउने आज? खाना बनाउने। बाहिरको माहौल त अब यस्तै छ कि बुढिया, भोलि छुट्टी दिएछ सरकारले फेरि होइन।
त्यही भएर खुसी भएछ।
पानी नै भीषण परिरहेको चाहिँ छ हाम्रो त खासै। अब यहाँ पानी अब पोखरामा बल्ल पर्ने होला है बाबु, अब त बिस्तारै पर्ला अब खासै।
खै nobody knows the future.
पानी खासै अब यता पऱ्यो,
पर्न नि सक्छ, नपर्न नि सक्छ।
त्यो पनि हो। तर अब उतातिर काठमाडौँको यात्रा सबै बन्द भइसकेको छ। नेपाल सरकारले 2 दिनको छुट्टी पनि एक्सटेन्सन गरिसकेको छ। सो अब त्यो जति पनि तपाईँहरू चाहिँ अब त्यो यात्रा काठमाडौँको यात्रा धादिङको बाटोहरू जति मुगलिङबाट उता काठमाडौँको यात्रा चाहिँ रद्द गराउनु भनेर सरकारले एकदमै आग्रह गरिसक्नु भएको छ। पोखराको लागि चाहिँ अलिकति यात्रा खुलेको छ। पोखरा पनि अब थाहा छैन पानीको होइन, केही भर हुँदैन नेचरको होइन। अब त्यही हो, तपाईँहरू अब घुम्न आदि इत्यादि गर्न आउने हो भने त अब यो 1-2 दिनको हाई अलर्टलाई चाहिँ क्यान्सल गर्नुपर्छ होला भन्ने कुरा चाहिँ हो। किनकि यसरी जोखिम लिएर हिँड्ने कुरा पनि हुँदैन साथीहरू। सो यो भन्न चाहेँ। सो हामी जोड्दैछौँ फेरि अब यो दसैँको तेस्रो दिन। सो हामी दसैँ घरमै मजाले मनाउँदै चाहिँ छौँ। सो यो चाहिँ टकान टकुन चाहिँ चारी छ दाल जानेर चाहिँ सुरुवात गर्दैछिन्। साग पनि बनाउने हो,
भनेको के रे
ल साग पनि बन्छ आज हाम्रो फेरि यहाँ। अब तरकारी फेरि मैले बनाउनु पर्ने हो है। यति जेहेन्दार बुढो पाइरहेछ, के भन्ने अब वाइफीलाई आज बात करती हो होइन।
बात गर्थ्यो।
यसरी आएर चाहिँ दसैँ तिहारमा विभिन्न प्रकारको चाहिँ हेर्न पाइन्छ के अरे, तर पनि मेरो वाइफी चाहिँ ढुक्क छ, म जस्तो श्रीमान पाएर खुसी छैन।
हेर त यहाँ नाक
भ्याकुताको चाक जत्रै भएछ।
भ्याकुताको जत्रो भयो,
साग केलाउँदैछ वाइफी। सो
भ्याकुता फुल्ले झैँ गरेर फुल्लिएछ मेरो नाक होइन।
हो नि होइन र?
त्यसो भनेको उहाँको त उता डढ्न लाग्यो के हेरेको।
ए त्यही त, उता नि दाल चाहिँ ए कति मिठो हुन्छ, ठिक हुन्छ। यस्तै छ साथीहरू, कन्थन मन्थन जारी छ। अब म यहाँ अलिकति तरकारी काट्छु। हाम्रो त त्यो भुटुवाहरू स्टिल अझ ड्यु छ है।
ए हामी त लस्सी बनाएर खाने भनेको होइन,
खाने भनेको खै केरा नि के भयो? ए केरा पनि यहाँ खत्तमै भइसक्यो हाम्रो केरा।
म बनाउँछु अब।
ए ल केरा नि यत्रो छ, स्याउ त्यत्रो बाँकी छ, खाएकै छैन है।
त्यहाँ टिका के होइन, के अरे टिका लगाउनु जाने बेलामा लैजाने भनेको, अनि यतिकै यतिकै गर्दा गर्दा पहेँलो भयो, अनि के गर्नु त अनि?
के हो र स्याउ? लस्सी बनाउनु त लस्सी बनाऊ, लस्सी खानुपर्छ। यो लस्सी स्याउ पनि एउटा काटेर हालेर लस्सीमा साग बनाउँदैछ वाइफीले। यता दाल पाक्दैछ साथीहरू। सो तयारी छ तरकारीको लागि, तरकारी बनाउँछु। अब के कस्तो हुन्छ फेरि हामी जोडाउन है। अब काटाकुटुङ बुढारो बुढी लिएर कुक गरिहाल्नु पऱ्यो। छोरो मुभी हेर्दैछ, मुभी डे हो छोरोको स्पेसल होइन। आज 2-3 दिन भयो छोरो मुभी डेमा छ, बिन्दासमा छ। ल भुटुवा नि काटेर सकिसकेँ, भाँडा नि बसालिसकेँ। वाइफी यो छ एकछिन चाहिँ यहाँ ट्याक्क तेल पनि हामीले चिल्लो त चिल्लै हुन्छ होइन।
खासै अब तेलको यस्तै छ साथीहरू, कुक गर्न पसिएपछि कुक गरिहाल्नु पाउँछ। यो दिन त मैले कुक गर्दै खुवाएको छु, त्यो भए पनि दसैँमा होइन वाइफी के हो, दसैँमा चाहिँ मैले कुक गर्दै खुवाएको छु। त्यो भए पनि यत्रो वर्ष यत्रो के अरे महिनाहरू होइन, के के हो 11 महिना 365 दिनमा बुढीले बिचरा बनाएर मैले अलिअलि सपोर्ट गरिरहेको छु।
कि त
अहिले यो दसैँमा चाहिँ अलिकति म्याक्सिमम् मैले पकाएर खुवाउँ भन्ने चाहिँ हो, सक्दो मैले ट्राई चाहिँ गरिरहेको छु। बुढीलाई चाहिँ सुती सुती खुवाउने प्रणमा चाहिँ छु म, सफल हुँदैछु नि म।
प्रायः तपाईँले पकाउने भनेको बेलुकी त हो, हेल्प गरिदिने मात्रै हो, अरू त सबै मैले गर्ने।
बेलुकी हो घुमिफिरी हेल्पै गरिदिने मात्र भन्छ यार, कस्तो होला के भनेको हेल्प गरिदिने, कस्तो हो हेल्प गरिदिने
मैले पकाएको छु भने लौ न।
स्पष्ट भन त, उयो छैन। ल साथीहरू, म एकैछिन चाहिँ यसलाई चाहिँ कुक गर्छु। वाइफीको गफ चलिरहन्छ। अब यहाँ मेथी सेथी हालेर मजाले चाहिँ बनाउँछु साथीहरू। दसैँको मासु हामी आजसम्म खाँदैछौँ। ल्याउन त जम्मा 1 किलो भुटुवा ल्याएको त हो नि होइन, खाना चाहिँ धेरै खाइन्न होइन र हामीले, त्यो थोरै दुई तिन पिस भनेर खायो हो, खासै असर पनि गर्दैन। सो धेरै खाने पनि होइन, दुई तिन पिस खाए हुन्छ नि त खासै होइन, साल होइन। 1 किलो लिएर आएको हो। अब कति साग खाइयो यार बाबु यार, कति साग खाइयो,
है
तर मजाले खाइयो कि होइन र?
साग भन्दा 2 दिन त घरमा उतै खायो नि त नि, 2 दिन उतै खाइयो। अनि कति खायो भन्ने कि यहाँ पनि लगतहरू त कहाँ खाएको
जस धेरै खाइयो नि त, भात पनि बसालिसकेको। सो दसैँ जाँदा जाँदैछ, दसैँ अब बिस्तारै बिस्तारै कर्दै पनि छ साथीहरू। तपाईँहरूको के कस्तो भइरहेछ दसैँ, कसरी सेलिब्रेसन गर्नुभएको छ कमेन्ट पनि गर्नु होला। हामी यस्तै छ, अब कतै केही जान सानो त अब खासै जान्न पनि म, वाइफी ससुराली गयो त्यति हो। अनि अब यहीँ यिनीहरूसँगै सेलिब्रेसन गर्ने हो, खासै कतै बाहिर अब म जाने बित्तिकै यिनीहरूलाई नै अलिकति नमजा हुन्छ होइन। म यहीँ सुतेर पल्टेर बसे पनि यहीँ हुनुपर्छ, बल्ल दसैँको रौनक हुन्छ। सो that घर छोडेर हिँड्नै मिल्दैन। अनि अब यो टाइम अलिकति चाडबाडको खल्लो पनि हुन्छ होइन, सो फ्यामिली यिनीहरू पनि कतै जाँदैन। सो अब मै भनेर यहीँ बसिरहेको हुन्छ। त्यही भएर चाहिँ अब यस्तै छ, घरमै सेलिब्रेसन भइरहेको छ वर्षको दसैँ हाम्रो हरेक वर्ष यस्तै नै हो, खासै त्यो डिफ्रेन्ट प्र्याक्टिसेसहरू केही पनि छैन, प्रायः म यिनीहरूसँगै हुन्छु दसैँमा होइन वाइफी?
अँ
अँ भन्दैछ होला, कुक गर्दैछु है म साथीहरू। यस्तै छ यार, छुट्टै मजा हुन्छ कुक गरेर फ्यामिलीहरूलाई खुवाउनलाई। तपाईँहरूले पनि ट्राई गर्नुभएको होला, ट्राई गर्नुपर्छ। बिस्तारै बनाउन आउँछ, कतिले आउँदैन यो त्यो भनेर तर्किरहेको हुन्छौँ हामी। तर ओहो पड्किएको धन्दा या सर्ट हान्ने अब अरू प्र्याक्टिस छ नि त, त्यो भएर अलिकति तर्के जस्तो गर्छ। मेरो घरमा अरू के भइरहेको छ खै वाइफी?
ए यहाँभित्र मुभी।
मेरो जेनजी फेरि यहाँ पुरा मुभीमा छ। बेटु के हो स्टिल मुभीमा हो क्या? थाकेको छैन मुभी हेरेर? के कुन हेर्दै हो अहिले?
स्पाइडरम्यान।
फेरि स्पाइडरम्यान कुन पार्ट हो?
टोबीको स्पाइडरम्यान 3।
स्पाइडरम्यान 3।
यस।
बेटा चाहिँ स्पाइडरम्यान 3 पुरा व्यस्त छ। कतिवटा मुभी हेऱ्यौ आज?
दुईटा।
दुईटा। छोरो पुरा बिचरा मुभी हेर्दैछ।
उसलाई चाहिँ मुभी हेर्न एकदमै मन लागेको क्या योपालि। यही दसैँमा हो बिचरा, अगाडितिर त त्यस्तो केही हेर्ने यताउति केही पनि गरेको छैन। हेर्नुहोस् है साथीहरू, बनाएको छ, तपाईँहरूले पनि ट्राई गर्नुहोस् है घर फर्स्ट बनाउनलाई। कडा छ, बनाउँदा बनाउँदा दामी हुन्छ होइन। कुक गर्नु चाहिँ मनपर्छ मलाई। सो अनि यताउति युट्युब हेरेर पनि अझ आफूलाई अझ अपडेट चाहिँ गर्छु, अनि कसरी गर्ने भनेर न्यू डिसहरू पनि ट्राई गरिरहेको हुन्छु। त्यसले गर्दा नि अझ इजी बनाउँछ कि मलाई कुक गर्नलाई। तपाईँहरूले नि ट्राई गर्नुहोस्, ट्राई गर्नुभयो भने घरमा बुढी पनि खुसी हुन्छ। बुढी खुसी हुनु भनेको घर एकदमै खुसी रहनु हो, तपाईँहरूलाई पनि थाहा छ होइन। हेर्दाखेरि चाहिँ अब कुक गर्ने भन्छ, अब त्यसो भएन होइन, त्यसरी दिनु हुँदैन। सबले ट्राई गर्नुपर्छ, सबले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हो।
यस्तो डेडली पानी परेछ कि, यस्तो डेडली पानी परेछ कि
कहाँ परेछ पानी रेटले?
रौतहटमा 12 घन्टामा 326 मिलिमिटर भनेको कम हो।
हो, धेरै हो।
यहाँ पोखरामा के अरे 24 घन्टामा मैले उसो गर्दाखेरि धेरै गएको 170 180 छ क्या त्यो रेनफल के मिलिमिटरमा के
ए भनेपछि त म्याक्सिममै झरेर रहेछ अनि
म्याक्सिमम् 300 12 घन्टामा 326 मिलिमिटर ब्रेक जस्तै भयो नि, त्यस्तो धेरै परेको,
भनेपछि रेकर्ड ब्रेकै गरेछ कि के हो? धेरै परेछ।
सबभन्दा धेरै रौतहट महेशपुरमा। अरूमा रौतहट गौरमा 304, रौतहट गरुडामा 270। आमा नि
धेरै हो।
मैले त धेरै रेकर्ड नापेको भनेको 170 कति छ क्या अस्तिको पालि, अस्तिको वर्षको, यो पालि त छैन।
योपालि त खासै
अब कति धेरै परेको होला है भन्थ्यो कि। ल होइन त
हो, पानी धेरै पऱ्यो भने योपालि। ल साथीहरू, कस्तो छ अवस्था अहिले यसको?
हो भाइ, अस्तिको पालि मैले रेकर्ड नापेको
साथीहरू, अब हेर्न, अब धेरै व्यापक पर्छ भन्थ्यो नि त, त्यही भएर नि रेड अलर्ट गरेको हो नि त। साथीहरू कस्तो पर्छ, कडा छ, दामी भयो। अब यसलाई चाहिँ लगभग अब बनाएपछि दामी बनाउनु पऱ्यो नि त फेरि होइन। अब जासको चाहिँ उस बनाऊ न, लस्सी खाऊँ। केरालाई पनि हामीले युज गर्नु पऱ्यो, युटिलाइज गर्नु पऱ्यो। सो आइस गरेको होइन, केही हुन्न, त्यो हाल नि त ल। ए लस्सी बनाउँदैछ बुढीले, ट्याक्क त्यही हाल, आइस क्युब हालेर चट्ट बनाउनु नि त। ए घरै होममेड लस्सी चाहिँ बवाल हुन्छ साथीहरू। आइस क्युब पनि टन्न बनाएछ बुढीले।
भयो त्यो पछि
ल त्यो चाहिँ भयो अरे, चिल खाने होला नि त अनि त्यसरी होइन साथीहरू, चिल खानु पऱ्यो नि त।
कहाँ रुगा फुक्ला
अब लाग्छ अब होइन, दसैँमा खाएर राख्छ भने लगाइरहोस्। कस्तो कुरा गर्ने होला यार बुढी यार। ए खासै कतिवटा हालेछ र? 5-6 वटा भन्दा हालेको छैन, अब फेरि रुगाखोकी लाग्छ अरे।
सानो सानो सुसु गऱ्यो भने फेरि के गर्ने नि फेरि जो सानो सानो सुसु गर्छ त्यसले
केही हुन्न नि होइन साथीहरू, कमसेकम योपालि त हो। कलर पनि दामी देख्यो होला है साथीहरू। गोलभेडा खासै अब पाक्ने छैन, अब फेरि बाटो सबै बन्द गर्छ। गोलभेडा हेभी महँगो होला, सुन जस्तै हुन्छ गोलभेडा बुढिया। भोलि हालिदिउँ नि त एउटा, त्यो पनि एकदम गलिसकेको छ क्या, ए गलेर यस्तो भएछ यार त्यो।
यो बनाना हालिदिउँ त। यस्तो भइसक्यो रहेछ।
अनि यसलाई खाइहालौँ कि, युज त गर्नु पऱ्यो। भोलि 24 आवर राख्दाखेरि त फेरि त्यो बिग्रिएर अर्कै हुन्छ नि त साथीहरू। युज गरिहाल न बुढिया, त्यसलाई चिल खाऊँ न।
उता जाने
चिलपारामा। ल भात त सिटी बल्ल एक सिटी लाग्छ क्या, कस्तो होला।
भात पाक्यो के अरे डराल्यो।
अब क्विक वाइफी आमा सर फास्ट लस्सी बनाएर त लस्सी दोकान थाहा भयो नि तिमीले नि के भएर यस्तो दामी।
अब त्यही काम बाँकी छ।
किन थाप्नुहुन्न र त्यसले जेन्जीलाई लस्सी?
दिनु छोरीको नामै बिगारेर जेन्जी होला फेरि, जेन्जी जेन्जी भन्दा भन्दा।
दामी भयो साथीहरू लस्सी वाइफीको राम्रो। लैजाऊ नि त, लैजाऊ। ल छोरोलाई चाहिँ यो त्यहाँ उस मैले तेल तताएको छु ल त। ए लस्सी, हेलो लस्सी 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 के गर्दै बसेछु? ल
ब्ल्याक स्पाइडरम्यान आएको छ।
आइसक्यो ब्ल्याक स्पाइडर।
यस,
कस्तो भएछ लस्सी? फिडब्याक गर नि त। हो
मिठो भएछ।
ब्ल्याक स्पाइडर आएर चाहिँ साथीहरू सबै स्पाइडरम्यान हेर्दैछ। ल म यहाँ फेरि साग बनाइहालौँ भनेको।
गण्डकी प्रदेशलाई पनि भनेको के।
ए गण्डकीमा त पानी परेन फेरि। गण्डकी प्रदेशलाई पनि भनेर चाहिँ खासै पानी परेको त छैन गण्डकी प्रदेशमा त।
भोलि रातिबाट पर्ने हो कि भोलि
हो यताको पालो चाहिँ रातिबाट पर्ने होला क्या अब।
12 घन्टा धेरै पर्ने, 12 घन्टा।
हँ लगातार 12 घन्टा कहाँ?
आज 8 बजीबाट भोलि बिहान 8 बजीसम्म।
भनेपछि त धेरै हो त्यो त।
पोखरा पनि पर्छ।
पोखरा आउनु पर्छ। साथीहरू साग पनि दामी भइसक्यो। एकैछिन पाटाप्टो बनाइहाल्नु पऱ्यो। लस्सी नि बुढी त बनाएको छ। Cheers guys. मिठो हो त। किन के भयो भनेको तिमीले? के भयो भनेको?
मतलब
मिठो भएछ त।
ए बनानाको फ्लेभर धेरै आएको छ भनेको।
मिठो लाग्यो त नि अनि।
मिठो छ त, दहीभन्दा बनाना फ्लेभर आएको नि,
ए तर मिठो छ।
बनाना धेरै राखेर
लस्सी हो, घरमै बनेको।
बनाना तर लाउने भनेको होइन, यही हो।
अनि मिठो भन्दैन नि कस्तो कुरा,
अब भोलि म दही नहालिकन बनानाको मात्रै लस्सी बनाइदिन्छु तपाईँलाई।
त्यस्तो त कहाँ हुन्छ र फेरि नचाहिने कुरा। होइन साथीहरू, यहाँ पनि साग पनि लगभग खास अलिकति भुट्यो हुने हो कि साग धेरै भुट्नु पर्दैन, भिटामिन ए जान्छ भन्छ फेरि धेरै भुट्यो भने, सो कम भुट्नुपर्छ। कडा भएछ साथीहरू होइन, तलको त अलिअलि उस देखे पनि, तर ल हेर्नुहोस् हेर्दै खाम खाम जस्तो भएछ यार। यस अलिअलि डढे डढेको जस्तो आए पनि तर मिठो हुन्छ, किनकि त्यो अब अलिकति ओइली छ नि त।
स्याङ्जातिर त नपरेको पानी पर्वत यताको साइडमा पानी पर्छ होला।
हेर्नुहोस् दामी भएछ। फाइनली साथीहरू मैले लगभग सबै भ्याइयो होइन पाकेर। केही छ अब बनाउनु पर्ने हामीले?
केही छैन,
अचार छ होला हाम्रो है,
अचार छैन, अचार त
अचार छ बिहानको अलिकति।
हो
ए होइन छैन, अचार बनाउनु पर्ने हो कि के हो?
पर्दा त खुर्सानी टोक्यो हुन्छ।
कोकको गिलास पनि काम लाग्यो, कोक खाएको, कोक लगाइदिएको टिका लाउनु जाँदा। सो ल ल साथीहरू अब हाम्रो केही छ भएपछि सचेत रहनु होला भन्न चाह्यो।
तर सचेत रहनु होला होइन। तर यो विपद उद्धारमा चाहिँ टिममा चाहिँ धेरै के सहयोग, सबैजना के हेल्प उस गर्न बसेछन् क्या सबै, त्यही हो, एकदमै एक्टिभ छन् क्या।
ए एक्टिभ छन् सबै।
हेल्प गर्न लागि पोखरामा पनि, पोखरामा त पानी परेको छैन, त्यही पनि उद्धार टिम के स्ट्यान्ड बाई बसेछन् क्या, त्यही हो खुसीको कुरो।
सक्दो नजिककोले सबैले होइन सपोर्ट गर्नुपर्छ यति बेला आफ्नो आँखा अगाडि होइन छरछिमेकीलाई चाहिँ हो सबैलाई हेल्पफुल।
देश फेरिने भनेको यस्तै त हो नि, होइन त नि, बिस्तारै फेरिँदैछ।
बिस्तारै फेरिँदैछ, टाइम चाहिँ लाग्छ होइन, जे पनि हुन्छ बिस्तारै हुन्छ होइन, आत्तिनु परेन होइन।
त्यही हो। बिस्तारै हुन्छ नि त, एकैचोटि कहाँ हुन्छ त। हामी पनि त हलक्कै एकैछिनमा बढेको हो त, हामी पनि त सानो बच्चाबाट आएको हो नि त होइन। त्यही।
त्यही हो साथीहरू होइन, अन्यत्र अब बागमतीतिर अझ धेरै होइन, अझ तराईतिर पनि धेरै वर्षाहरू भइरहेको चाहिँ छ। नजिकमा त्यस्तो केही घटनाहरू भइरहेको छ भने चाहिँ होइन, केही विपदहरू आइपरेको छ भने आफूले सक्दो हेल्प गर्नुपर्छ भन्ने कुरा चाहिँ हो होइन। आफू गएर हुन्छ कि कसरी हुन्छ सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो होइन। यो विपदमा आजको सन्देश यो पनि भयो होइन। सचेत रहनु होला, लामो यात्रा बन्द गरिएको छ अहिले, तजुर्बा नगर्नु होला यात्राको लागि। यता पोखराको लागि खुलिएको छ भनेको छ, यता पनि वर्षाको भर छैन। सो अब यता योजना बनाउने केही होला, तर पनि अब केही समय यो अहिले अलिकति हाई अलर्टमा चाहिँ हामी सचेत भएर आफ्नो यात्राहरू रोक्नुपर्छ, अलिकति सारेर बरु पछि होइन घुम्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा चाहिँ हो। यति भन्दै आज मैले घरकै कटाङकुटुङबाट म पनि कतै सरी निस्किएको छैन, घरमै फ्यामिलीसँग टाइम बिताएर आफ्नो दसैँलाई सेलिब्रेसन गरिरहेको चाहिँ छु। सो आज तेस्रो दिन दसैँको यहाँहरूको राम्रो भयो होला भन्ने मैले अपेक्षा गरेको छु र यस्तै गरी फेरि अर्को भिडियोमा भोलि भेट्ने बाचाको साथ नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला गाइस। ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु भन्न हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल के त यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल।